रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरो तमशिष्यरत्नं वेदान्तयोगमणिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। नमस्कार। कार्यक्रम ओमकार बिहानीको पर्खाइमा बसिराख्नुभएका तमाम कैलाली कञ्चनपुरवासी एसटीएस टेलिभिजनका दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता देवेन्द्र भट्टको तर्फबाट प्रातःकालीन नमस्कार, अभिवादन, जय श्री राधे, जय श्री कृष्ण। आदरणीय दर्शक महानुभावहरू, आज सदा झैँ आज पनि उपस्थित भइसकेको छु विविध धार्मिक विषयवस्तुहरूका साथमा। दर्शक महानुभावहरूलाई थाहा छ, यो कार्यक्रम यस्तो कार्यक्रम हो, यसमा हामी हाम्रो वैदिक सनातन धर्म, हाम्रो सभ्यता संस्कृति, हाम्रा संस्कार रीतिरिवाज लगायत थुप्रै विषयवस्तुहरूमा हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ। दर्शक महानुभावहरूले यस कार्यक्रमलाई धेरै मन पराउनु भएको छ। धेरै महानुभावहरूले मलाई बताउनु भयो, यसको चर्चा परिचर्चा ठाउँ ठाउँमा गर्नुहुन्छ, स्कुल कलेज जहाँ भेट भयो मसँग यसको बारेमा चर्चा गर्नुहुन्छ। खुसीको अनुभव भइरहेको छ। सम्पूर्ण महानुभावहरू जो हेर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझ हामीलाई हेर्दै गर्नुहोला, सुझाव सल्लाहहरू पनि दिँदै गर्नुहोला। यो माया, यो प्रेम, सद्भाव राखिराख्नुहोला भन्ने कामना गर्दछु। दर्शक महानुभावहरू, हाम्रो यो धर्म कुनै 200-400 वर्ष अगाडिबाट चलेको धर्म होइन। हिन्दू धर्म यस्तो एउटा धर्म हो जसको कुनै आदि कहिलेबाट सुरु भयो, कसले सुरु गर्यो भन्ने कुराको कुनै एउटा निश्चित रेखा, निश्चित सीमा, निश्चित समय छैन। कति युग अगाडिबाट सुरु भयो भन्ने कुरो हामी गर्न सक्छौँ। अनादिकालदेखि नै प्रारम्भ भएको धर्म हो। वैदिक काल भन्छौँ हामी, सनातन धर्म भन्छौँ हामी। सनातन भनेको भगवान विष्णुको नाम हो। सनात सनातन तन कपिल कपिलव्ययः, विष्णु सहस्र नाम भित्र भगवान विष्णुका 1008 नाम मध्येको एउटा नाम हो सनातन। त भगवान विष्णुको पालादेखि अथवा भगवान विष्णुले नै चलाएको धर्म हो यो। यसैलाई श्रीमद् भागवत आदिमा पनि वर्णन गरिएको छ। वेदो विपर्ययो अथवा वेदले बताएको विरुद्ध जानु अधर्म हो, वेदले बताएको मार्गमा चल्नु नै धर्म हो। हामी वेदले बताएको मार्गमा हिँडिराखेका छौँ। गाईलाई देवता मान्नुपर्ने, हाम्रो वेद आदि शास्त्रमा उल्लेख छ, उपनिषदहरूमा उल्लेख गरिएको छ। हामी त्यही मार्गमा हिँडिरहेका छौँ। हामी हिन्दू धर्मलाई मान्दछौँ, तर हिन्दू धर्मभित्र भगवानका केही सद्वचनहरू छन्। गीता मानिसहरूले घर घरमा राख्ने गर्छन्। गीता मानिसहरूले घर घरमा राख्ने, पूजा आजा गर्ने, पूज्ने गर्दछन् र कहिलेकाहीँ फुर्सदको बेला यसो हेर्ने, पाना पल्टाउने, पढ्ने गर्दछन्। गीतालाई त्यति मात्र प्रयोजनका निमित्त लिने होइन, त्यो भगवत वचन हो। श्रीमद् भगवत गीता भन्छौँ हामी। गीताको अर्थ गाइएको अथवा उच्चारण गरिएको, भनिएको। कसले? श्रीमद् भगवत, भगवानद्वारा गाइएको अथवा भनिएको, कथिएको, उल्लेख गरिएको। त्यसैले श्रीमद् भगवत गीता भनिएको छ। भगवान श्रीकृष्णका मुखारविन्दबाट निस्किएको गीताको प्रवचन यहाँहरूले धेरै पटक सुन्नुभएको होला, गीतालाई धेरैचोटि दोहोर्याएर तेह्र्याएर पढ्नु भएको होला, पाठ गर्नुभएको होला। कोही मान्छे मर्न लाग्दाखेरि गीता सुनाउनु भएको होला, सुन्नु भएको होला। त्यसलाई त्यो मन्त्रलाई मात्र कानमा सुनेर त्यति त्यसको प्रभाव नपर्न सक्छ। त्यसको अर्थ के हो, त्यसको रहस्य के हो, त्यसले बुझाउन खोजेको कुरो के हो, त्यो गीताले बुझाउन खोजेको कुरो चाहिँ खास गरी वैराग्य रहेछ। कस्तो वैराग्य? ज्ञान रहेछ त्यसले बुझाउन खोजेको। तिमी आत्मा हौ, तिमी आत्मा भएको हुँदा तिमी कहिले मर्दैनौ, तिमी अजर छौ, तिमी अमर छौ। जब म मर्छु भन्ने भय भयो अर्जुनलाई, म कसैलाई मार्दैछु अथवा म मर्दैछु, म आफ्ना दाजुभाइहरूलाई मार्दैछु, आफ्ना गुरुलाई मार्दैछु, आफ्ना ससुराली पक्षकालाई मार्दैछु, दाईका ससुराली पक्षका, अब को मर्ने हो? युद्ध गरेपछि त कोही मर्छन् कोही बाँच्छन्। त म आफू पनि मर्न सक्छु, ती पनि मर्न सक्छन्। त्यस्तो किसिमको भय उत्पन्न भयो। युद्धदेखि वितृष्णा पैदा भयो। म गर्दिनँ यो युद्ध भनेर जब भाग्न लागेका, युद्ध क्षेत्रबाट भाग्न लागेका अर्जुनलाई युद्धमा प्रेरित गर्नु, ज्ञान दिएर प्रेरित, त्यसै प्रेरित गर्ने, बहकाउने होइन। ब्ल्याकमेल भन्छन् नि, इमोसनल ब्ल्याकमेल गराउने पनि होइन। त्यहाँ चाहिँ अर्जुनलाई वास्तविक ज्ञान दिएर कर्ममा लगाउनु नै गीताको उद्देश्य। कोही कोही भन्छन् कृष्णले अर्जुनलाई इमोसनल ब्ल्याकमेल गरे, अर्जुनले त युद्ध गर्दैन भनेर चुपचाप लागेर हिँडिसकेको थियो, कृष्णले भड्कायो। धृतराष्ट्र जस्ताहरूले त्यसको सोध्छन्, जो अन्धा छन्, विवेकमा पनि अन्धता अथवा बाहिरी शरीरमा पनि अन्धता, त्यस्ता व्यक्तिहरूले सोध्छन् कि कृष्णले अर्जुनलाई भड्कायो, ब्ल्याकमेल गर्यो र दुर्योधन आदिको कौरवहरूको सर्वनाश गर्यो। तर त्यसो होइन। दर्शक महानुभावहरू, वास्तविकता के हो भने, वास्तविक तरिकाले कसरी बुझ्नु पर्यो भने, ज्ञान दिएर, अर्जुनलाई ज्ञान दिएर त्यो ज्ञानबाट उनी आफ्नो कर्ममा प्रवृत्त भएको अवस्थाले गीता सुनाए। त्यो गीताबाट त्यो कुरा चाहिँ प्राप्त भयो। त त्यसपछि अर्जुनले जब गीता सुने, के सुने कि आत्मा नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयस्त्यापो न शोषयति मारुत। आत्मालाई न शस्त्रले छेदन गर्न सक्छ, न अस्त्रले भेदन गर्न सक्छ, न त्यसलाई वायुले सुकाउन सक्छ, न अग्निले जलाउन सक्छ। आत्मा छ, अजर छ, आत्मा त अमर छ। आत्मा अजर अमर त्यस्तो चिज हो। न आत्मा कहिल्यै मर्छ, न आत्मा कहिल्यै जन्मिन्छ। आत्माले त केवल चोला मात्र फेर्छ, चोला वस्त्र बदले जस्तै, चोला बदले जस्तै। त यी ज्ञान मात्र होइन, अन्तिममा भगवानले अर्जुनका सारा प्रश्नहरूको जवाब दिँदै के ज्ञान दिनुभएको छ भने सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मां शुचः। अर्जुनलाई भन्नुभयो कि सर्वधर्मान परित्यज्य, तिमी सबै धर्मलाई त्याग गर, सबै धर्मलाई त्यागेर मेरो शरणमा आऊ। मेरो शरणमा आएपछि म तिमीलाई मोक्षयिष्यामि मां शुचः, म तिमीलाई पवित्र गर्छु। तिमी अशुद्ध अवस्थामा छौ, तिमीले पाप गरेका छौ, तिमीले अपराध गरेका छौ, यी सबै कुराबाट म तिमीलाई शुचि मोक्षयिष्यामि मां शुचः, म तिमीलाई पवित्र गर्छु, म तिमीलाई माफ गर्छु। र तिमी सबै धर्म छोडेर मोक्षको निमित्त अरू ठाउँमा गयो भने मोक्ष पाउँदैन। जसले मोक्ष चाहन्छ कृष्णकै शरणमा आउनुपर्छ, नारायण भगवान श्री हरिकै शरणमा आउनुपर्छ। अन्य वस्तुहरू त अरूले दिन्छन्, त केवल मोक्ष दिने म हुँ, अथवा मोक्ष केवल मैले मात्र दिन्छु। त्यसैले मोक्षयिष्यामि मा शुचः। तिमी जन्म मरणको चक्रबाट छुट्न चाहन्छौ भने तिमी मेरो शरणमा आऊ। दर्शक महानुभावहरू, ओमकार बिहानीमा छोटो व्यापारिक सन्देशको समय भइसकेको छ। म फेरि कार्यक्रमलाई जोड्ने नै छु। तबसम्म हेर्दै गर्नुहोला एसटीएस